नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने विभिन्न अपडेटहरूको लागि चाहिँ सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा विशेष चर्चा रहनेछ आदिल आलम अन्सारीको बारेमा अपडेट रहनेछ। नेपाल क्रिकेट संघ क्यानले केही समय अगाडि बोर्ड बैठक बस्दै आदिल आलम अन्सारीको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो र अनुशासन समितिलाई चाहिँ त्यो जिम्मेवारी पनि दिएको थियो। अनुशासन समितिले अझै पनि त्यो बारेमा अपडेट दिएको छैन र त्यस पछाडि भने कुनै पनि अपडेट आएको छैन। 11 दिनभित्रको मिति दिएको थियो, 11 दिन पनि पुरा भइसक्यो तर आदिलबारे अपडेट भने आएको छैन। र पछिल्लो समयमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खुलासा गरेका छन्, आदिल आलम अन्सारीको बारेमा केही अपडेट पनि दिएका छन्। यसको बारेमा अपडेट रहनेछ कि आदिल आलम अन्सारी अब नेपाली टिममा आउन सक्लान्, निलम्बन फुकुवा गरिसक्ने के नेपाली टिममा समावेश गर्न सक्ला, के नेपाली क्रिकेट टिममा आउनको लागि अब आदिल आलम अन्सारीले कुन कुन प्रक्रियाहरू गर्नुपर्छ, कुन कुन बाटो रहन्छ त खुल्ला भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। र क्यान अध्यक्ष चतुरबहादुर चन्दले पनि यसै विषयमा खुलासा गरेका छन्, यसको बारेमा पनि अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र आदिल आलम अन्सारीलाई कमब्याक गर्नको लागि तपाईले बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनु होला। हेलिकप्टर सट हान्नको लागि माहिर आदिल आलम अन्सारी नेपाली राष्ट्रिय टिममा निकै नै चर्चा बटुलेका क्रिकेटर मध्येको एक पर्छन् र उत्कृष्ट उदयमान अलराउन्डरको रूपमा रहेका थिए आदिल आलम अन्सारी। नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका र कैयौं म्याचहरू उनले जिताइसकेका पनि थिए। त्यही चर्चा हुँदाहुँदै उनी नेपाल T20 लिगमा खेल्छन् र नेपाल T20 लिगमा म्याच फिक्सिङको आरोप उनलाई लाग्छ र उनलाई इन्भेस्टिगेसन पनि हुन्छ र अहिले पछिल्लो समयमा अदालतले उनलाई क्लिन चिट दिइसकेको छ र आइसिसीले पनि क्लिन चिट दिइसकेको भन्ने कुरा छ। र अब नेपाल क्रिकेट संघ क्यानले टिममा फर्काउनको लागि अथवा यो भनौँ उनलाई लागेको ब्यान चाहिँ फुकुवा गरिसकेको छ। निलम्बन फुकुवा गरिसकेपछि नेपालमा हुने घरेलु तथा अन्तर्राष्ट्रिय लिगहरू उनले खेल्न पाउनेछन्। त्यसपछि मात्रै नेपाली टिममा उनी आउन सक्ने सम्भावनाको बाटोहरू रहेको छ। धेरैजना समर्थकहरूले यो पनि भनिरहनु भएको छ कि उनलाई अब डाइरेक्टली नेपाली टिममा ल्याउनुपर्छ, फिटनेस टेस्ट गराएर नेपाली टिममा उनी आउनेछन्, फिटनेस टेस्ट पास गरिसकेपछि नेपाली टिममा आउँछन् भनेर चाहिँ धेरै समर्थकहरूले भनिरहेको अवस्था चाहिँ छ। यो अवस्थामा चाहिँ मैले के भन्न चाहन्छु भन्दा र क्यान अध्यक्षले पनि यसको बारेमा खुलस्त पारिसकेका छन्। नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गर्ने हो र आदिल आलम अन्सारीलाई घरेलु तथा अन्तर्राष्ट्रिय लिगहरू खेल्ने एउटा वातावरण बनाउने हो र उनले अथवा यो भनौँ डोमेस्टिक लिगमा राम्रो पर्फर्मेन्स गरेको खण्डमा चाहिँ उनी नेपाली राष्ट्रिय टिममा आउने बाटो खुल्न सक्छ। उनी घरेलु लिगहरूमा राम्रो प्रदर्शन गर्छन् तब मात्रै नेपाली राष्ट्रिय टिममा उनी आउन सक्नेछन् भनेर पनि भनेका छन्। हुन पनि यही माध्यम रहेको छ जुन कुनै पनि खेलाडीहरूलाई कमब्याक गर्नको लागि घरेलु लिगहरूमा खेल्नुपर्ने हुन्छ। यो लिगहरूमा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा, उत्कृष्ट प्रदर्शन गर्दै प्रभाव पार्न सकेको खण्डमा नेपाली राष्ट्रिय टिमका कोच, कप्तान र त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यान र नेपाल क्रिकेट संघ क्यानको टिम सेलेक्टर कमिटीलाई प्रभाव पार्न सकेको खण्डमा, घरेलु लिगमा उत्कृष्ट शानदार प्रदर्शन गरेको खण्डमा नेपाली टिममा आउने बाटो त आदिल आलम अन्सारीको खुल्ने नै छ। त्यसकारणले गर्दा अहिले नै नेपाली राष्ट्रिय टिममा उनी फिटनेस पास गरेर आउँछन् भन्नु गलत हो। नेपाली राष्ट्रिय टिममा आउनको लागि अहिले धेरै प्रतिस्पर्धा गर्नुपर्ने समय भइसकेको छ। धेरैजना आदिल आलम अन्सारी जस्तै खेलाडीहरू आइरहेका छन्। त्यसकारणले गर्दा पनि अब आदिल आलम अन्सारी एक उत्कृष्ट खेलाडी हुन्। उनले पुनरागमन गर्नको लागि घरेलु लिग खेल्नुपर्छ र घरेलु लिगमा राम्रो प्रदर्शन गर्नुपर्छ, तब मात्रै उनी आउन सक्नेछन्। अब यसको बारेमा चाहिँ अनुशासन समितिले केही दिनमा नै अपडेट दिनेछ, आदिल आलम अन्सारीको बारेमा गुड न्युज आउन सक्नेछ भनेर खबरहरू आइरहेको छ। दर्शक महानुभावहरू, अहिलेलाई चाहिँ नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले चाहिँ यही नै भनेका छन् कि उनले घरेलु लिगमा राम्रो प्रदर्शन गरेको खण्डमा स्वत नेपाली टिममा आउन सक्छन् भनेर उनले भनेका छन्। Best of luck Adil Alam Ansari र नेपाली क्रिकेट टिममा आउनको लागि घरेलु लिगमा उनले शानदार प्रदर्शन गर्नेछन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। सबैभन्दा पहिला त अनुशासन समितिले उनलाई चाहिँ खेल्नको लागि अनुमति दिन्छ, त्यो कुरामा चाहिँ भर पर्नेछ र त्यस पश्चात भने घरेलु लिगहरूबाट उनले पुनरागमन गर्ने एउटा बाटो खुल्न सक्नेछ भन्ने चाहिँ लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, नेपालका स्टार अलराउन्डर आदिल आलम अन्सारी के डाइरेक्टली नेपाली टिममा ल्याउनुपर्छ अथवा घरेलु लिग खेलेर उनले राम्रो प्रदर्शन गरेर प्रभाव पारेर नेपाली टिममा आउँदा राम्रो हुन्छ? सो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला र आदिल आलम अन्सारीको लागि बेस्ट अफ लक भनेर पनि लेख्न नबिर्सिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यस्तै अपडेटहरूको साथमा अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। बाई।